एनपिएल त नेपालकै हिस्ट्रीको बेस्ट लिग बन्छ। एनपिएल भन्दा अगाडि नेपालमा कुन कुन लिग भएको थियो? एनपिएलको नाम भएको टुर्नामेन्ट भएको थियो कि नाइ? इपिएलको कस्तो रोल थियो नेपाली क्रिकेटको ग्रोथमा? इपिएलको कुन सिजनमा कुन टिमले जितेको थियो? इपिएलमा कुन कुन इन्टरनेसनल खेलाडी खेलेका थिए? नेपालको हिस्ट्रीकै बेस्ट लिग कुन हो? इपिएल र एनपिएलमा कुन राम्रो लिग हो? क्यानले गरेको नेपाल टी20 लिग कस्तो भयो? डिपिएल र पिपिएल कहिले भएको थियो र कस्तो भएको थियो? तपाईँलाई नेपालको top cricket league of all time भनेपछि के याद आउँछ? मलाई चाहिँ इपिएल याद आउँछ। शाहिन शाह अफ्रिदी, सिकन्दर राजा, धमिका प्रसाद जस्ता इन्टरनेसनल सुपरस्टारले खेलेको लिग पो हो त। पुबुजु जस्ता नेपालको क्रिकेटकै मुहार चेन्ज गरेका कोचले जब इपिएलको एउटा टिम भैरवा ग्ल्याडिएटर्सको कोच गर्छन्, यसले पनि थाहा हुन्छ कि इपिएलको स्ट्यान्डर्ड त्यो समयको नेपाली क्रिकेटभन्दा एकदमै माथि थियो। इपिएलको हिस्ट्रीमा इपिएल खेल्ने 12वटा टिमहरू छन्। इपिएलको सुरुवातको सिजनमा इपिएललाई एनपिएल भनिन्थ्यो। एनपिएल भनेको नेपाल प्रिमियर लिग हो। सही सुन्नुभयो, त्यो टाइममा नेपाल प्रिमियर लिग हुने गर्थ्यो। यसमा छवटा टिम थिए: भैरवा वारियर्स, कलर्स एक्सफ्याक्टर, जगदम्बा राइनोज, पञ्चकन्या तेज, कान्तिपुर गोर्खा, सगरमाथा लिजेन्ड। पछि गएर यही टिम इपिएलको फर्स्ट सिजनमा पनि थिए। यी टिमको नामहरू यी टिमका मेन स्पोन्सर या ओनरको कम्पनीबाट लिइएको थियो। एनपिएलको सिजन 2 नै पछि गएर इपिएलको पहिलो सिजन बनेको थियो। इपिएल सिजन 2 या तेस्रो सिजनमा भने कम्पनीको नाम हटाएर छवटा सिटीहरूको नाम राखिएको थियो: भैरवा ग्ल्याडिएटर्स, विराटनगर warriors, Chitwan tigers, Kathmandu Kings 11, Lalitpur patriots, Pokhara rhinos. इपिएलको टिमहरूको नाम चेन्ज भएपछि मात्र पनि इपिएलको 3 सिजन भएको थियो र टोटल एनपिएलको सिजन 1 सहित 5 सिजन भएको थियो। एनपिएलको भेरी फर्स्ट सिजन 2015मा भएको थियो। नेपालले बङ्गलादेशमा भएको टी20 वर्ल्ड कपमा राम्रो प्रदर्शन गरेपछि नेपालको क्रिकेट टिमको नाम धेरै नै माथि पुगेको थियो। इपिएलको पहिलो सिजनमा यसको नाम नेपाल प्रिमियर लिग अथवा एनपिएल थियो। यो सिजनलाई एनसिएल सिम कम्पनीले स्पोन्सर गरेको थियो। नेपालको वर्ल्ड कप विनिङ स्क्वाडका 6 खेलाडीले 6 टिमको कप्तानी गरेका थिए। यो सिजनमा भने 50 ओभरको गेम गराइएको थियो र पछि क्यानले एनपिएल नाम राखे सपोर्ट नगर्ने भन्दा यसको नाम परिवर्तन भएर इपिएल भएको थियो। इपिएल नामबाट चाहिँ पहिलो सिजन 2016मा भएको थियो। टुर्नामेन्ट राउन्ड रोबिन फर्मेटमा भएको थियो। टप 2 टिमले चाहिँ फाइनल खेल्ने बताइएको थियो। एनपिएल सिजन 1 कै 6 सुपरस्टार ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेस्वाकर, विनोद भण्डारी, पारस खड्काले 6वटा टिमको कप्तानी गरिरहेका थिए। शरद भेस्वाकरको पञ्चकन्या तेज र ज्ञानेन्द्र मल्लको कलर्स एक्सफ्याक्टर फाइनल पुगेको थियो, जसमा पञ्चकन्याले कलर्स एक्सफ्याक्टरलाई 40 रनले हराएको थियो, जसमा सबैभन्दा ठुलो योगदान आसिफ शेखको थियो। आसिफ शेखले टुर्नामेन्टकै पहिलो सेन्चुरी 64 बलमा हानेका थिए। सोही खेलमा म्यान अफ the match पनि आसिफ शेख नै भएका थिए। यही टुर्नामेन्टबाट नेपालले नेपालकै हिस्ट्रीको बेस्ट ओपनर पाएको थियो। इपिएल सिजन 1बाट नै अनिल शाह, हरिशङ्कर शाह, पवन स्वाफ, ललित राजवंशी, अविनाश बोरा, आसिफ शेख, कुशल भुर्तेल, आरिफ शेख जस्ता नेपालले यङ्स्टर पाएको थियो, जुन खेलाडीहरू अहिले नेसनल टिममा निकै नै खतरनाक प्रदर्शनहरू गरिरहेका छन्। एभरेस्ट प्रिमियर लिग सिजन 2, जसलाई टिभीएसले टाइटल स्पोन्सर गरेको थियो भने यो पटकको इपिएल अलि फरक हुनेवाला थियो। यो संस्करणमा टिमको नाउँ परिवर्तन भएर सिटीहरूको नाउँमा भैरवा ग्ल्याडिएटर्स, विराटनगर warriors, Chitwan tigers, Kathmandu Kings 11, Lalitpur patriots र पोखरा राइनोज राखिएको थियो र यो पालिको इपिएलको टोटल प्राइज पुल पनि बढेर 2.1 मिलियन भइसकेको थियो। साथै नेपालीको लागि 10 वर्षपछि टी20 वर्ल्ड कप खेलाउनेवाला कप्तान रोहित पौडेलले पनि यही सिजनमा आफ्नो इपिएल डेब्यू गरिरहेका थिए। भीम सार्की र सुपरस्टार सन्दीप लामिछानेले पनि यही सिजनमा इपिएल खेलेका थिए। सन्दीप लामिछाने र विनोद भण्डारी, करण केसी, आरिफ शेख चारैजना यो सिजनको एक्सपेन्सिभ प्लेयर भएका थिए। टिमहरूले यी खेलाडीलाई 1,75,000 रुपियाँ तिरेका थिए। सिजन 2 को टप 4 टिम भने पारस दाईको विराटनगर वारियर्स, 2016 को विजेता शरद भेस्वाकरको भैरवा ग्ल्याडिएटर्स, सन्दीप र ज्ञानेन्द्रको ललितपुर पेट्रियटर्स र शक्ति दाईको पोखरा राइनोज थियो। फाइनल भने विराटनगर वारियर्स र भैरवा ग्ल्याडिएटर्सको बीचमा भएको थियो। पारस दाईको 4 ओभरको इनिङमा 3 विकेट र अंशुमान राजको 41 रनको खतरनाक पारीले विराटनगर वारियर्सलाई सिजन 2 को विनर बनाउन पुग्छ। 2018 को सिजनमा कुरा गर्नुपर्दा नेपालका यङ्स्टरहरू कुशल मल्ल, किशोर महतो, कमल सिंह ऐरी, साहब आलम, सागर ढकालले खेल्ने मौका पाएका थिए। साथै यो सिजनमा आयरल्यान्डको प्लेयर पाउल रोबर्ट र साउथ अफ्रिकाको खतरनाक प्लेयर रिचार्ड लेभिट्सले पनि इपिएल खेलेका थिए। यो सिजनमा भने सन्दीपको टिम ललितपुर पेट्रियट्सले आफ्नो पहिलो ट्रोफी उचालेको थियो। 2019 र 2020 को दुई सिजन इपिएल विभिन्न कारणले हुन पाएन, तर 2021मा इपिएलले आफ्नो कमब्याक खतरनाक पारामा गरेको थियो। अफगानिस्तानको गुरबाज, जिम्बाब्वेको सिकन्दर राजा, पाकिस्तानको शाहिन शाह अफ्रिदी, त्यो टाइमको बङ्गलादेशको कप्तान तामिम उल हक र श्रीलङ्काको धामिका प्रसाद र साउथ अफ्रिकाको रिचार्ड लेभिसले यो सिजनको इपिएलमा चार चाँद लगाएका थिए। तर दुर्भाग्यवश यो सिजन इपिएलको अन्तिम सिजन हुन पुगेको थियो। लगभग 2 दर्जन भन्दा बढी इन्टरनेसनल प्लेयर खेलेको यो टुर्नामेन्टमा चितवन टाइगर्सले पोखरा राइनोजलाई 4 विकेटले हराउँदै इपिएलको अन्तिम सिजनको च्याम्पियन बनेको थियो। फाइनल खेलमा भीम सार्कीले 633 रन र कमल सिंह हरीले 4 विकेट लिएका थिए, जुन खेलाडी पछि गएर नेपालकै हिस्ट्री क्रिएट गर्ने खेलाडी बन्न पुगेका छन्, जसले नेपालको लागि वर्ल्ड कप र एसिया कपमा पनि रिप्रेजेन्ट गरिसकेका छन्। अब सोच्नुभयो होला इपिएलको अर्को सिजन किन भएन? किनभने 2022मा क्यान आफैले टुर्नामेन्ट नेपाल टी20 लिग आयोजना गरेको थियो, जुन लिगको टाइटल स्पोन्सर नै नेपालमा प्रमोट गर्न इलिगल हुने कम्पनी थियो र क्यानले सबै जिम्मा भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो, जसले खेलाडीको पैसा र विनरको प्राइज मनी पनि नदिई भागेको थियो। र तपाईँलाई मैले भन्न चाहे, यही लिगमा आदिल अन्सारीलाई म्याच फिक्सिङको आरोप लागेको थियो। यो टुर्नामेन्टले नेपाली क्रिकेटको इन्टरनेसनली बेइज्जत पनि गरेको थियो। हुँदा खाँदाको राम्रो टुर्नामेन्ट बन्द गरेर आफ्नै टुर्नामेन्ट लिएर आउने चक्करमा क्यान असफल भएको थियो। क्यानले धनगढी प्रिमियर लिग र पोखरा प्रिमियर लिगको तुलनामा त राम्रो गर्न सक्छ होला, किनभने धनगढी प्रिमियर लिगको मात्र 3 सिजन भएको छ र पोखरा प्रिमियर लिगको मात्र 2 सिजन भएको छ। तर आशा गरौँ नेपाल प्रिमियर लिग भर्जन 1 इपिएल र नेपाल प्रिमियर लिग भर्जन 2 मा खासै फरक नहोस्। जसरी इपिएलमा मात्र लिगल कम्पनीको प्रमोट गरिएको थियो, त्यसै गरी एनपिएलले पनि राम्रो राम्रो स्पोन्सर मात्र लियोस्। हामी पनि चाहन्छौँ कि एनपिएल एउटा राम्रो लिग बनोस्। नेपाल प्रिमियर लिगको पहिलो भर्जन निकै नै राम्रो भएको थियो इपिएलको नाउँबाट, बट नेपाल टी20को पहिलो सिजन खासै राम्रो भएन। अब हामी सबै एउटै आशा राखौँ कि नेपाल प्रिमियर लिगको आउनेवाला भर्जन खतरनाक हुन्छ। हामी अर्को हप्ता नेपाल प्रिमियर लिगको फ्युचरको बारेमा पनि भिडियो बनाउनेवाला छौँ। साथै तपाईँलाई हेमन्त धामीसँग हामीले लिएको इन्टरभ्यू हेर्न मन छ र आदिल अन्सारीको कमब्याकको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने स्क्रिनमा क्लिक गरेर हेर्न सक्नुहुनेवाला छ। जय खेल, जय नेपाल।